ल साथीहरू, आज हामीले मेजरमेन्ट अफ सिजनल भेरिएन्स पढ्छौँ है साथीहरू। बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिकको साथीहरू टाइम सिरिज एनालाइसिसको साथीहरू पार्ट 2 है साथीहरू। योभन्दा पहिला मैले के के पढाएको थिएँ भन्दाखेरि पार्ट 1 मा मैले measurement of semi average, measurement of moving average, त्यसपछि measurement of least square method कसरी गर्ने भनेर सिकाएको थिएँ साथीहरू। अब आज यसमा के सिकिन्छ भन्दाखेरि मेजरमेन्ट अफ सिजनल भेरिएन्सको के के पढ्नुपर्छ यसमा साथीहरू। यसमा भनेको मेथड अफ सिम्पल एभरेज र साथीहरू method of ratio to moving average है साथीहरू, रेसियो टु मुभिङ एभरेज। यसको फेरि ओन्ली क्वार्टर मात्र पढ्नुपर्छ है साथीहरू। हेर्नुहोस् त, यसमा हामीलाई इम्पोर्टेन्ट भनेको यो 1 को हो, यो पनि तर इम्पोर्टेन्ट छ। यो बीको 1 को भनेको साथीहरू 10 मार्क्सको लागि इम्पोर्टेन्ट छ, यो भनेको 15 मार्क्सको लागि इम्पोर्टेन्ट छ है। हामीलाई यसमा योभन्दा पास्ट इयरमा पनि यसबाट क्वेसन आएको थियो है साथीहरू, यसबाट आएको छैन साथीहरू, यो पटक आउने सम्भावना छ है, 10 कि 15 मार्क्समा आउँछ आयो भने। हेर्नुहोस् त, सबभन्दा सुरुमा के जान्नु भन्दा साथीहरू सिम्पल एभरेज मेथडबाट सिजनल इन्डेक्स कसरी निकाल्ने। यसमा हामीले के के निकाल्नुपर्छ हेर्नुहोस् त। एउटा भनेको एभरेज निकाल्नुपर्छ, हजुरले एभरेज निकाल्न थाहा छ, मिन निकाल्ने कसरी हो, एभरेज अफ एभरेज निकाल्ने, ग्रान्ड एभरेज निकाल्ने कि साथीहरू। अब एभरेज निक्लिन्छ नि, तिनीहरूलाई एभरेज एभरेज जोडेर फेरि एभरेज निकाल्ने, त्यसपछि सिजनल इन्डेक्स निकाल्नुपर्छ हामीले। अब सिजनल इन्डेक्स कसरी निकाल्ने भन्दा हेर्नुहोस् त, अब हामीले सबभन्दा सुरुमा एउटा एभरेज निकालिन्छ नि, एभरेज डिभाइडेड बाई त्यो ग्रान्ड एभरेज इन्टु 100 गरिदिने, सजिलो छ। हेर्नुहोस् त, एक्जाम्पल हेर्नुहोस्, एक्जाम्पल हेरेपछि हजुरले गर्नुहुन्छ है। हेर्नुहोस् त कसरी क्वेसन कसरी दिन्छ भन्दाखेरि calculate seasonal index for the following भनेर दिन्छ। अब यसमा हामीलाई कुनै पनि मेथड भनेको त छैन। अब कुनै पनि मेथड भनेन भने हजुरले के लगाइदिनु साथीहरू, सिम्पल एभरेज मेथड लगाइदिनु। अब सिधै डाइरेक्ट तोकेर by using simple average method भन्नु भने ठिक छ, अब कुनै पनि भने छैन भने सिम्पल एभरेज मेथड लगाउनु है साथीहरू। हेर्नुहोस् त, हामीलाई क्वेसन कसरी दिन्छ भने year, spring, summer, fall, winter भनेर सिजन दिन्छ। अब यसको सट्टा हामीलाई के पनि दिन सक्छ नि, यता इयर पनि, यता इयर दिएर यो first quarter, second quarter, third quarter, fourth quarter पनि भन्न सक्छ। यसमा म्याटर नगर्नुहोस् है साथीहरू। अब इयरलाई साथीहरू यताको सट्टा यता पनि राखिदिन सक्छ कि, तर तपाईँ डराउनु पर्दैन, एउटै हो क्वेसन, एउटै हो। अब क्वेसनलाई यता फर्काए पनि यता फर्काए पनि क्वेसन त एउटै हो, हामीले एन्सर त गर्ने हो। हेर्नुहोस् त कसरी गर्ने हो यसलाई। सबभन्दा सोल्युसन भनेर लेख्नु, क्यालकुलेसन अफ सिजनल इन्डेक्स। हेर्नुहोस् त, अब के गर्नुहोस् भन्दा सद जुन क्वेसनमा पनि साथीहरू इयर क्वार्टरवाला आयो भने इयर यतैको साइड राख्नुहोस् है। कोही साथीले यता राखेर पनि गर्नुहुन्छ, यता राख्दाखेरि अलि झ्याउ झन्झटिलो हुन्छ कि हजुरलाई गाह्रो हुन्छ, यता राख्ने पनि सजिलो हुन्छ है, बुझ्नुभयो नि। त्यसपछि हेर्नु त सिजन के के छन् साथीहरू, स्प्रिङ, समर, फल, विन्टर। त्यसपछि हेर्नु अब कति कति भ्यालु छ त्यो पुट गर्नु, हामीले यसमा केही गर्ने होइन। 2010मा कति हेर्नुहोस् त, 2010मा 87, 106, 86, 125। अब 11मा 85, 110, 83, 127, 12मा 84, 105, 87, 128, 13मा 88, 104, 88, 124। हजुरलाई साथीहरू अब स्प्रिङ, समर, फेल, विन्टर भनेर अहिले त हामीलाई चारवटा देख, हजुरलाई तिनवटा पनि दिन सक्छ, दुईवटा पनि दिन सक्छ, कम्तीमा तिनवटा दिन्छ है साथीहरू, बुझ्नुभयो नि। ल हेर्नुहोस् त, अब सबभन्दा सुरुमा के गर्ने भन्थेँ मैले, टोटल गर्नुपर्छ साथीहरू। सबभन्दा सुरुमा टोटल हेर्नुहोस् त, टोटल के गर्ने हो, टोटल भनेको यसको टोटल के स्प्रिङको 87, 85, 84, 88 गरेर हेर्नुहोस् त यहाँ टोटल लेखिदिनुहोस् यसको टोटल। त्यसपछि यहाँ के गर्नुहोस्, 106, 100, 105, 104 गरेर यसको टोटल यहाँ लेखिदिनुहोस्। त्यसपछि फेलको टोटल, फलको टोटल 1 2 3 4, यिनीहरू दुईवटा चारवटाको टोटल गरेर यहाँ लेखिदिनुहोस्। तर विन्टरको टोटल हेर्नुहोस् त, विन्टरको टोटल 504 रहेछ। अब एभरेज कसरी निकाल्ने त, एभरेज हेर्नुहोस् त, एभरेज भनेको यहाँ टोटल निकाल्यो नि, टोटल डिभाइडेड यहाँ कतिवटा छ, 1 2 3 4, कतिवटा रहेछ साथीहरू, 1 2 3 4 डिभाइडेड बाई 4 गरिदिनुहोस्। अब कति आयो साथीहरू, एभरेज आयो 86। अब यहाँ पनि त्यही गर्नु पऱ्यो, 1 2 3 4 गरेर चारवटा गरियो, टोटल आयो डिभाइडेड 4। अब यहाँ चाहिँ पाँचवटा भयो भने डिभाइडेड बाई कति गर्नु पर्थ्यो, डिभाइडेड बाई 5 गर्नु पर्थ्यो। अब छवटा भयो डिभाइडेड बाई 6 गर्नु पर्थ्यो, बुझ्नुभयो नि। एभरेज निक्ल्यो, यहाँ पनि डिभाइडेड बाई 4 गरेर एभरेज आयो, डिभाइडेड बाई 4 गरेर एभरेज आयो साथीहरू। अब हेर्नुहोस् त, अब यहाँ सिजनल इन्डेक्स भनेर यहाँ खाली छोडिदिनु साथीहरू, 1 2 3 4, यो भनेको लास्टमा गर्छौँ कि पहिला। यसको लागि सिजनल इन्डेक्सको लागि हामीले कुन फर्मुला गरेर हेर्नुहोस् त, एउटा भनेको एभरेज, एउटा ग्रान्ड एभरेज इन्टु 100। अब ग्रान्ड एभरेज त निकाल्न पऱ्यो नि पहिला, हेर्नुहोस् त, पहिला ग्रान्ड एभरेज निकाल्ने, average of average, grand average, वाइको why double बार है, हेर्नुहोस् त why double बार कसरी निकाल्ने, हाम्रो एभरेज निकाल्ने नि साथीहरू, एभरेज 86, 106.25, 86, 120, 26 छ नि, यिनीहरूलाई जोड्ने 1, 2, 3, 4 डिभाइडेड बाई कतिवटा छ, 1, 2, 3, 4 डिभाइडेड बाई 4 गरिदिनुहोस्, बुझ्नुभयो नि, डिभाइडेड बाई 4। अब हाम्रो ग्रान्ड एभरेज कति आयो साथीहरू, 101.06। अब बल्ल सिजनल इन्डेक्स निकाल्ने हो। हेर्नुहोस् त, सिजनल इन्डेक्स स्प्रिङको कति हो, 86। 86 फेरि यो कहाँबाट लेखेँ भन्नु होला, यो हाम्रो के हो फर्मुला भन्थेँ नि मैले, Y bar divided by Y double bar into 100। Y bar कतिको, स्प्रिङको वाइ बार कति हो हेर्नुहोस् त, स्प्रिङको वाइ बार भनेको 86 हो। 86 डिभाइडेड बाई डबल बार कति हो हाम्रो, डबल बार भनेको साथीहरू 106 इन्टु 100 गर्दा कति आउँछ, 85.1। अब हाम्रो समरको पनि त्यही गर्नु, समरको हेर्नुहोस् त सिजनल इन्डेक्स निकाल्नलाई हाम्रो वाइ बार कति हो साथीहरू, 106 इन्टु हाम्रो डबल बार फेरि यति इन्टु 100 गरिदिनुहोस्। त्यहाँबाट फलको हेर्नुहोस् त कति छ, 86 छ यहाँको पनि, divided by double bar, double bar into 100 गरिदिनुहोस्, यति आउँछ। त्यसपछि विन्टर, अब विन्टरको हाम्रो कति आयो साथीहरू, एभरेज भनेको 126 इन्टु यो भनेको डबल बार भनेको हाम्रो कति आयो, एभरेज अब एभरेज 101.26 इन्टु 100 गरिदिनुहोस्, कति आयो साथीहरू हाम्रो 124.7। अब यो प्लस यो प्लस यो प्लस यो प्लस गर्नु त कति आयो साथीहरू, 400 आयो नि साथीहरू। अब यो राउन्ड अप गर्दाखेरि 400 भएको भनेको कि साथीहरू, यो टोटल गरे पनि हुन्छ, गरेर देखाए पनि हुन्छ, नगरे पनि केही हुन्न, डजन्ट म्याटर। अब हामीले फेरि सिजनल इन्डेक्स, अब यसलाई बल्ल भ्यालु पुट गर्ने के, यहाँ चाहिँ हेर्नुहोस् त स्प्रिङको कति हो साथीहरू, स्प्रिङको 80.1, समरको 105.14, फलको हेर्नुहोस् त, फलको पनि सेम भइहाल्यो साथीहरू, फलको भयो। अब विन्टर, विन्टर भनेको 124.7। अब यो त यो भनेको साथीहरू के भन्दाखेरि हाम्रो सिम्पल एभरेज मेथडबाट। अब हामीले के गरौँ भन्दाखेरि ratio to moving average method गर्छौँ है। अब साथीहरू अब आएर हामी calculate the seasonal index in the ratio of moving average method, AM भनेको मुभिङ एभरेज मेथड है साथीहरू। अब यो भनेको यो दियो भने साथीहरू 15 मार्क्समा दिन्छ है। यो भनेको एकदम सजिलो त छ, हल्का झुक्काउने छ कि झन्झटिलो हुन्छ यसमा यो गर्दाखेरि, त्यही भएर दियो भने 15 मार्क्समा दिन्छ, नै पनि त्यही भएर सिम्पल एभरेज मैले इम्पोर्टेन्ट छ भनेको। कसरी दिन्छ हेर्नुहोस् त, इयर दिन्छ, क्वार्टर सेम भइहाल्यो साथीहरू, बुझ्नुभयो नि, सेम छ, क्वेसन त सेम हो, तर यसमा के गर्ने हो साथीहरू, पहिला सबभन्दा सुरुमा एउटा टेबल गराउनुपर्छ। हेर्नुहोस् त, टेबल देख्दा बित्तिकै तपाईँहरूलाई लाग्छ एकदम अप्ठ्यारो रहेछ, हार्ड भनेर, यो सोच्दै नसोच्नु। इयर र क्वार्टरलाई सेमतिर लेख्नुपर्छ। यहाँ चाहिँ वाइ भनेको के हो, वाइ भनेको यिनीहरू नम्बर के साथीहरू सबै, तर fourth quarter moving average, fourth quarter moving average, तर यहाँ चाहिँ second quarter moving total, second quarter moving total, तर fourth quarter average, fourth quarter average, तर ratio to moving average, ratio to moving average गर्ने हो। अब यहाँ सिक्नु कि हजुरहरूले, यहाँ पनि के छ साथीहरू, फोर्थ क्वार्टर मुभिङ एभरेज भनेको हाम्रो कतिवटा छ, दुई चारवटा, चार चारवटा हुन्छ। त्यसपछि हामीले के गर्नुपर्छ साथीहरू, सबभन्दा सुरुमा के गर्ने भन्दाखेरि क्वार्टरमा चार चारवटा हुन्छ नि, दुई चार, यसो दुई चार यहाँसम्मको यहाँसम्म जोड्ने, पहिला यहाँदेखि यहाँसम्मको जोड्ने, त्यहाँबाट यो बिचमा लेख्ने। मैले हजुरलाई मुभिङ एभरेजमा सिकाएको थिएँ नि साथीहरू, फोर्थ इयर मुभिङ एभरेज कसरी गर्छ सेम त्यही गर्ने। जो जो साथीले भिडियो हेर्नु भएन त्यो भिडियो हेर्नु होला, सजिलो हुन्छ। फोर्थ इयर मुभिङ एभरेज भन्दा यो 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 जोड्ने, यसको बिचमा लेख्ने, त्यहाँबाट यसलाई स्किप गरिदिने, यो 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 जोड्ने, त्यहाँबाट यहाँ लेख्ने, त्यसपछि दुई यसलाई पनि स्किप गरिदिने, यो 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 जोड्ने, यहाँ लेख्ने, सेम गर्नुहोस्, यो गर्नुहोस्। अब यो कसरी निकाल्ने, टोटल कसरी निकाल्ने होला भन्नु होला। टोटल फेरि अब हाम्रो फोर्थ क्वार्टर मुभिङ एभरेज निक्लिन्छ नि, त्यसमा निक्लेपछि के गर्ने भन्दाखेरि साथीहरू 404 प्लस 402, यो प्लस यो गर्ने यहाँ लेख्ने, तर यहाँ र यो, यो र यो जोड्ने यहाँ लेख्ने, यो र यो जोड्ने यहाँ लेख्ने, बुझ्नुभयो नि, सेम गर्ने, यिनीहरू दुईवटा दुईवटा जोड्ने कि अब दुईवटा जोडेर जाने। अब एभरेज कसरी निकाल्नु होला भन्नु होला। एभरेज निकाल्न फेरि साथीहरू हामीले के गर्ने हो भन्दाखेरि फोर्थ क्वार्टर एभरेज निकाल्नलाई हेर्नुहोस् त यहाँ कतिवटा 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 डिभाइडेड बाई 12 गर्ने क्या जम्मैमा, डिभाइडेड बाई 12। अब हाम्रो यो यसमा तिनवटा मात्र दिएको थियो भने कति हुन्थ्यो, डिभाइडेड बाई 8 गर्न पर्थ्यो, दुईवटा मात्र दिए भए कति डिभाइडेड 8 डिभाइडेड बाई 8 हुन्थ्यो, किनकि यता घट्छ नि त साथीहरू, फेरि यता यहाँ त 8 हुँदा बित्तिकै त 8 बराबर उस्तै त भयो भन्नु होला, यता घट्छ नि त, त्यही भएर 3टा दियो भने 8ले गर्नुपर्छ, बुझ्नुभयो नि। यहाँ हाम्रो 12वटा देख, त्यही भएर 16वटा देख, त्यही भएर 12वटा भयो। 12वटा हुँदाखेरि 8वटाले गर्नुपर्छ, 8वटा हुँदा 4वटाले गर्नुपर्छ, बुझ्नुभयो नि। यहाँ यो गर्नुहोस् है, 2 4 6 8 10 12, 12 डिभाइडेड 12 गर्नुहोस्, यो आइदिन्छ। अब यो रेसियो कसरी निकाल्नलाई भन्दा रेसियो निकाल्न एकदम सजिलो है साथीहरू। रेसियो निकाल्नलाई के गर्नुहोस् भन्दा साथीहरू, हाम्रो यो त आयो, एभरेज त आयो, एभरेज आएपछि यहाँ चाहिँ हेर्नुहोस्, यसको सिधा हेर्नु, यसको सिधा कति छ, 86, 86 डिभाइडेड बाई यो गर्नुहोस्, 67.16 इन्टु 100 गरिदिनुहोस्, 100 गरेर यो आउँछ। यसको सिधा हेर्नुहोस्, यसको सिधा कति हो, 125, 125 divided by 67.33 into 100 गरिदिने। अरू त्यस्तै गर्दै निकाल्नु। अब साथीहरू अझ एउटा टेबल गराउनुपर्छ यसमा, हेर्नुहोस् त, अझ एउटा टेबल के गर्ने हो, हामीले अब अघि इन्डेक्स सिजनल इन्डेक्स निकालेको थियौँ नि, सेम त्यही गर्ने हो। यहाँ इयर लेख्ने, क्वार्टर 1 2 3 4 गर्ने। अब हेर्नुहोस् त यहाँ चाहिँ कहाँ कहाँको भ्यालु 10 12 10 11 12। अब यहाँ चाहिँ अब भ्यालु कोहीमा छ कोहीमा छैन भन्नु होला, किन भन्दा हेर्नुहोस् त हामीले कुन कुन लेख्ने हो, हामीलाई चाहिने भनेको एउटा यो हो उताको लागि, त्यसपछि लास्टको। अब यहाँ चाहिँ जुन जुनको भ्यालु छ, अब 2010मा कुनको भ्यालु छ हेर्नुहोस् साथीहरू, 1 र 2को भ्यालु छैन, 3को छ, 3को छ, 4को छ, 5को छ। त्यसपछि यहाँ कहाँ हाम्रो फेरि 13मा गएर थर्ड र फोर्थको छैन भ्यालु, लास्टको हेर्न पऱ्यो, लास्टको जहाँ जहाँ यो भ्यालु छ नि त्यो ठाउँमा गएर पुट गरिदिने। हेर्नुहोस् त थर्ड फोर्थ खाली भयो, फर्स्ट सेकेन्ड खाली भयो यसको 2010को र 13को। त्यहाँदेखि हामीले टोटल गर्नुहोस्। अब मैले यो सेम उताको चाहिँ अब यो टोटल गरेर यहाँ लेख्नुहोस्, यो टोटल गरेर यहाँ लेख्नुहोस् साथीहरू, यो टोटल गरेर यहाँ लेख्नुहोस्, यो टोटल गरेर यहाँ लेख्नुहोस्। त्यसपछि एभरेज निकाल्न जान्नुभएको छैन साथीहरू, एभरेज कसरी निकाल्ने हो, यहाँ कतिवटा आयो, 1 2 3वटा जोडेको नि, यहाँ टोटल डिभाइडेड बाई 3 गर्नुहोस्, total divided by 3, total divided by 3, total divided 3। अब सिजनल इन्डेक्स कसरी निकाल्ने गरे, सिजनल इन्डेक्सको लागि पहिला के चाहियो हामीले, पहिला चाहियो हामीलाई साथीहरू ग्रान्ड एभरेज चाहियो, एभरेज अफ एभरेज। त्यसको लागि के गर्ने, यो एभरेज प्लस यो एभरेज प्लस यो एभरेज प्लस यो एभरेज प्लस डिभाइडेड बाई के गर्नुहोस्, डिभाइडेड बाई 4 गरेर हाम्रो एउटा आइदिन्छ नि साथीहरू, एउटा भ्यालु आउँछ। बल्ल सिजनल निकाल्न सक्नुहुन्छ नि, नै भने पछाडिको एकचोटि हेर्नुहोस्, सिजनलको हेरेर गर्नुहोस्। यहाँ चाहिँ अब सिजनल इन्डेक्स निकाल्न के गर्नु पऱ्यो, Y bar divided by double bar into 100 गर्ने। अब त निकाल्नुहुन्छ साथीहरू गरेपछि। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नुहोला।